सुनाउँदै हिँडेको चाहिँ यो पहिलोचोटि। यो बेतेलमा यहाँनिर अगाडि तपाईँले एउटा चर्च देख्नुहुन्छ, जुन चर्चको नाम चाहिँ हो बेतेल। यो बेतेल चर्चबाट भइकन आज यहाँ बकुटारमा हुनुभएका हाम्रो इष्टमित्र, हाम्रो परिवारका सदस्यहरू, हाम्रो आफ्नो मान्छेहरूलाई प्रभु येशू मसीहको बारेमा, प्रभु येशू मसीह को हुनुहुन्छ, वास्तवमा प्रभु येशू मसीह संसारमा किन आउनुभयो, यस बारेमा बताउनको लागि यो प्रोसेसन गरिँदैछ। यो प्रोसेसन गरिनुमा कुनै पनि प्रकारले हाम्रो यहाँनिर केही मानिसको सामर्थ्य देखाउने भन्ने कुरा होइन, तर एउटा कुरा चाहिँ पक्का प्रकारले हामी बताउनको लागि आएका छौँ। बाइबलले भन्छ प्रभु येशू ख्रीष्ट कुनै व्यक्तिको, कुनै जातिको, कुनै मान्छेको व्यक्तिगत ईश्वर होइन। प्रभु येशू मसीह सारा संसारका मुक्तिदाता हुनुहुन्छ भनिकन बाइबलमा लेखिएको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त, यूहन्ना किताब 4 अध्यायमा हामी यस कुरालाई पाउन सक्छौँ। यूहन्ना किताब 4 अध्यायमा यस्तो लेखिएको छ, पढिदिनुहोस् त 4 अध्यायको।
बहिनी त्यो माइक then बहिनी, यहाँ माइक।
यूहन्ना किताब 4 अध्यायको तपाईँले पढ्नु पर्ने हुन्छ 42 पद।
सुन्नुहोस् है। अनि त्यस स्त्रीलाई भने, अब उसो हामी तिम्रो भनाइकै कारणले मात्र विश्वास गर्दैनौ,
मान्छेलाई प्रभु येशू मसीहको कुरा सुन्नको लागि गाह्रो पर्छ, गाह्रो पर्छ। अनि यहाँनिर एउटा स्त्रीलाई प्रभुको बारेमा बताउँदा अघि यही स्त्रीले पहिला विश्वासै गरेन, तर जब उसले विश्वास गरेर चाल पायो, के चाल पाएछ?
किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
सुनेका छौँ, जान्दछौँ, वाउ, प्रभु येशू मसीह त कुनै व्यक्तिको, कुनै जातिको, कुनै देशको, कुनै धर्मको मुक्तिदाता होइन रहेछ। उहाँ त सारा संसारको मुक्तिदाता। दाजु त्यो लाइन फेरि पढिदिनुहोस् त, उहाँ कसको मुक्तिदाता हुनुहुन्छ? पवित्र शास्त्र बाइबलले यो कुरा प्रष्टसँग बताइरहेको छ। प्रभु येशू मसीह
उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ।
यस, प्रभु येशू मसीह संसार भनेपछि यो बक्कुटारमा हुनुभएको हाम्रो प्रियहरूको पनि मुक्तिदाता हुनुहुन्छ। याद गर्नुपर्छ, उहाँ मुक्तिदाता कुनै जातिको लागि होइन, उहाँ मुक्तिदाता कुनै मान्छेको लागि होइन, उहाँ मुक्तिदाता कुनै देशको लागि होइन, उहाँ मुक्तिदाता कुनै धर्मको लागि होइन, उहाँ मुक्तिदाता सारा संसारको लागि उहाँ मुक्तिदाता हुनुभएको छ। यसकारण परमेश्वरको पुत्र प्रभु येशू मसीहले उहाँले आफ्नो प्रेम सारा संसारको लागि के गर्नुभयो, देखाउनु भयो। यसकारण यूहन्ना किताब 3:16 पदमा बाइबलमा यसरी लेखिएको कुरा हामी पाउँछौँ। पढ्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
याद गर्नुहोस्, परमेश्वर यो आकाश पृथ्वी बनाउने परमेश्वर, जुन भूमिमा हामीले अहिले पाइला टेकेका छौँ, जुन भूमिमा हामीले घर राम्रो राम्रो बनाएर बसेका छौँ, यो भूमि बनाउनु हुने, यो ल्यान्डलाई सृष्टि गर्नुहुने क्रिएटर गड उहाँले भन्नुहुँदैछ संसारलाई यस्तो प्रेम गर्नुभयो। प्रियहरू, हाम्रो प्रभु येशू मसीह कुनै व्यक्तिको लागि मात्र प्रेम गरेर संसारमा आउनुभएको होइन, तर आज तपाईँ नि म जो यो जग्गामा बक्कुटारमा हामी छौँ, हामीलाई पनि परमेश्वरले के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। पढ्नुहोस्।
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
देख्नुभयो, परमेश्वरले संसारलाई भनिसकेपछि यो वर्ल्डभित्र पर्ने यो बक्कुटार।
टार पनि संसारभित्र आउँछ। अनि बाइबलले भन्छ, बक्खुटारलाई यस्तो बेसी प्रेम गर्नुभयो, बक्खुटारमा हुनुभएका व्यक्तिहरूलाई यस्तो बेसी प्रेम गर्नुभयो। प्रभु परमेश्वरले आफ्नो पुत्र प्रभु येशू मसीहलाई यस संसारमा दिइहाल्नुभयो। प्रभु येशू मसीह संसारमा मृत्युलाई रोजेर आउनुभयो। तपाईँले मेरो पापलाई बोकेर उहाँले आफ्नो प्रेमलाई यसरी प्रमाणित गर्नुभयो। हामी पापी छँदा।